नमस्कार, म सुजित कुमार झा। म अहिले जनकपुरको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको प्राङ्गणमा छु। यहाँ चाहिँ आज 7 दिवसीय वैवाहिक महोत्सव अन्तर्गतको आज अन्तिम कार्यक्रम रहेको छ र लाखौँको सङ्ख्यामा आएका दर्शनार्थीहरू बिहानैदेखि पूजापाठ गरिरहेका छन्। जानकी मन्दिरमा कस्तो कार्यक्रमहरू राखिएको छ?
यहाँ चाहिँ रामचन्द्र चारु दाजुभाइहरूलाई चाहिँ बसाएर चाहिँ यहाँ चाहिँ खिर खुवाउने चलन रहन्छ र यही ठाउँमा चाहिँ रामकलेवा हुन्छ, जुन अयोध्याबाट आएको बरातीहरू जन्ती जन सबैलाई चाहिँ यही ठाउँमा खुवाउने गर्छ हामीहरू र सबै 56 प्रकारको भोजन चाहिँ खुवाउँछौँ।
जुन ठाउँमा छु त्यहाँ चाहिँ भण्डाराका कार्यक्रमहरू राम कलेबामा भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्नका साथै अयोध्याबाट आउने बरियातीहरूका लागि, जन्तीहरूका लागि चाहिँ भोजनका प्रकारहरू बनिरहेको छ।
अखन अहाँके दालि चावल बुझलियै, पनीर पकौड़ा, तरुआ बुझलियै, आओर ओहिके बादमे 3 गो भुजिया, दाल, सब्जी, दही, चूड़ा, रसगुल्ला।
सबै प्रकारका चाहिँ सामग्रीहरू 56 भोगले राम लक्ष्मण, भरत, शत्रुघ्नलाई खुवाउनको लागि यहाँ उहाँको चाहिँ बनाइरहेका छन्।
सब सुसम्पन्न केला। आइ हुनका सबके नीकसँ नीक विदाइ कऽ कऽ तहन विदा कयल जेतनि।
अच्छा, की सब विदाईमे की सब देल जाइ छै?
धोती, चादर, गंजी, की कहै छै, इएह सब।
जसरी चाहिँ खुसी खुसी उहाँहरू आउनुभएको थियो जन्ती अयोध्याबाट, त्यसरी नै खुसी खुसी उहाँहरू आफ्नो स्थलमा जुन ठाउँबाट आउनुभएको थियो त्यही जानको लागि चाहिँ यहाँ चाहिँ विशेष तयारी भइरहेको छ। जानकी मन्दिरको प्राङ्गणमा सबै साधु सन्तहरू चाहिँ उहाँको तयारीमा लागेका छन्। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जानकी मन्दिर, जनकपुर धाम।